अलि टाढाबाट हेर्दा सुन्दर देखिने काठमाडौँको धापासीमा रहेको होराइजन पार्क भ्यू अपार्टमेन्टमा विनाशकारी भूकम्पले पुर्याएको क्षतिको वास्तविकता नजिकै पुगेपछि मात्र थाहा हुन्छ। अपार्टमेन्टको बिम, पिलर, भित्ता सबै संरचना कामै नलाग्ने गरी भत्किएको छ। मापदण्ड मिचेर निर्माण गरेका कारण अपार्टमेन्ट छेदविच्छेद भएको स्थानीय बासिन्दाको भनाइ छ।
2064 सालमा चाहिँ यिनीहरूले वर्क पर्मिट ल्याएको छ महानगरपालिकाबाट 11 तलाको। 11 तलामा चाहिँ शुद्ध 11 तला मात्र भनेको छ, यो बेसमेन्ट सेसमेन्ट के पनि लेखेको छैन। त्यतिखेर पनि 7 तलाभन्दा माथि, 6 तला 7 तला माथिको नेपालमा स्वीकृति नभएको अवस्थामा छिमेकी राष्ट्रको चाहिँ भवन कोडलाई चाहिँ आधार मानेर चाहिँ स्वीकृति दिएको भन्ने छ क्या। त्योमा नै फल्ट, त्योमा नै चाहिँ यिनीहरूले पैसा खानिदिएर यो 11 तलाको स्वीकृति ल्याएको छ। त्यतिखेर नै 11 तलाको स्वीकृति नभएको बेला छ। जगको भार भनेको त 11 तला मात्रै थाम्ने हो नि। जब 11 तला थाम्ने भार बनाएर स्वीकृति दिएकोमा उसले 7 तला बनाएपछि त त्यो त डेफिनेटली यसमा चाहिँ प्रब्लम आइहाल्छ।
भारतीय नागरिकहरू रवि जयपुरिया र अमन मोङ्गाको 18 तले यो अपार्टमेन्टको गेटमा अनुगमनमा गएका प्राविधिक टोलीले भित्र पस्न समेत नमिल्ने रातो स्टिकर टाँसेका छन्। अपार्टमेन्ट जुनसुकै बेला भत्कने त्रासले यस आसपासका धेरै घरका मानिसहरू अहिले घरको गेटमा यसरी ताला लगाएर पालमुनि सुतिरहेका छन्।
यति ठुलो भूकम्प आएर पनि हाम्रो घर केही गर्न सकेन। यही होराइजनले गर्दाखेरि हामीलाई यो घर छोडेर अर्कोको त्यस्तो पाटोमा गएर टेन्ट लाएर यस्तो बच्चाहरूलाई लिएर यस्तो पाप गरेर बस्नु परेको छ। ल हेर्नु, त्यहाँ बसेको छ, सर्प निक्ल्यो।
अब सुतौँ भने पनि जोखिम छ, खाना पकाउने पनि डराइ डराएर खाना पकाउनु पर्छ। बच्चाहरू छन्, बच्चाहरू जम्मै मरिसके अब गर्मीले के गर्ने, यस्तो जोखिममा छ, अब कसो गरौँ।
भग्नावशेष बनेको यो अपार्टमेन्टको अगाडि र पछाडि रहेका 100 भन्दा बढी घरका स्थानीयवासीले भग्नावशेषको छिटो व्यवस्थापन गर्न माग गरेका छन्।
र तल्लोपट्टिको साथीहरू पनि धेरै पीडितहरू छन्, उहाँहरू पनि समय समय आउँछ र हामीहरू उनीहरू बसेर हामी समय समयमा विभिन्न कार्यालयहरूमा, विभिन्न सम्बन्धित निकायहरूमा गएर हामीले चाहिँ निवेदन गर्ने, बिन्तीपत्र गर्ने कामहरू भइराखेको छ र सरकारले के गर्छ त्यो कुरा थाहा छैन।
त्यो भूकम्प गएको दिनदेखि हामी यो 3 घर प्लस यो छेउछाउको छिमेकीहरू कोही पनि घरभित्र बसेको छैन, सबै पालमा बसिरहेछ। घरभित्र आउने स्थिति छैन, तर यो छेउछाउको घरहरू कुनै पनि केही पनि भएको छैन भूकम्पले।
यो अपार्टमेन्ट रहेको ठाउँ आसपासका अन्य घरका संरचनामा भूकम्पले कुनै असर पारेको छैन। मापदण्ड बिना र गुणस्तरहीन निर्माण सामग्रीको प्रयोगका कारण यो अपार्टमेन्टमा ठूलो क्षति पुगेको देखिन्छ। भूकम्प अघि 112 परिवार बस्ने गरेको यो अपार्टमेन्टबाट अहिले सबै विस्थापित भएका छन्। भारतीय धनाढ्य नागरिकको अपार्टमेन्ट भएकाले भग्नावशेष हटाउन नदिन शक्ति केन्द्रको दबाब आउने हो कि भन्ने स्थानीयलाई चिन्ता पनि छ।
इन्डियनको यो प्रपर्टी हुनाले इन्डियन एम्बेसीले केही चाल चल्छ कि अथवा यसलाई चाहिँ नभत्काउने चाल चल्छ कि भन्ने हामीलाई अघि चाहिँ त्यो मात्रै डर छ। होइन भने हामी अझैसम्म पोजिटिभ पनि यो 90% भत्कन्छ, भत्काउनै पर्छ भन्नेमा छ।
अपार्टमेन्टको अगाडि भन्दा पनि पश्चिमतर्फको पछाडिको भागमा बाक्लो बस्ती छ। यो अपार्टमेन्टको भग्नावशेषको उचित व्यवस्थापन नहुन्जेलसम्म बस्ती जोखिममा रहिरहने र स्थानीयवासीको पालमै बास हुने देखिन्छ। उपत्यकामा अहिलेसम्म अनुगमन गरेका 36 मध्ये 31वटा यस्तै प्रकारका अपार्टमेन्टले स्थानीयलाई त्रसित बनाइरहेको छ। अझै 34 अपार्टमेन्टको अनुगमन गर्न बाँकी नै छ। क्षतिग्रस्त यो अपार्टमेन्टबाट यस आसपासमा रहेका 165 घर प्रभावित रहेको स्थानीय बासिन्दाले बताएका छन्। उनीहरूले छिटोभन्दा छिटो यसको भग्नावशेष हटाउन सम्बन्धित पक्षको ध्यानाकर्षण गराएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।